विभाजनको डेलमा पुगेको एमाले विवाद समाधानका लागि प्रयास भइरहेका बेला बुधबारका लागि बोलाइएको एमाले स्थायी कमिटिको बैठक स्थगित भएको छ। बुधबार अपराह्नका लागि बोलाइएको बैठक किन स्थगित भयो भनेर नखुलाइएको भए पनि सहमतिको प्रयासका लागि स्थगित भएको बुझिएको छ। एमाले तत्कालीन वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल सहित 11 जना नेताहरूलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिसकेको छ। त्यसबाहेक अन्य 12 जना नेताहरूलाई कारबाही गर्ने तयारी अनुसार स्पष्टीकरण सोध्ने निर्णय एमाले गरेको थियो। एमालेको निर्णय अनुसार स्पष्टीकरण सोधिएका नेताले जवाब समेत नदिएको अवस्थामा बोलाइएको बैठक स्थगित भएसँगै विवाद अझै लम्बिने देखिएको छ। एमालेको विवाद समाधानका लागि दोस्रो तहका नेताहरू संवादमा रहेको र अन्तिम समयसम्म पार्टी एकता जोगाउन पहल गर्ने निर्णय मंगलबार एमाले गरिसकेको छ। तर एकीकृत पार्टीमा निष्कासित वरिष्ठ नेता माधव कुमार नेपाल सहितका केही नेताहरूलाई फेरि पार्टीमै जिम्मेवारी दिन भने नसकिने संकेत एमाले गरेको छ।
बडो गर्वका साथ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कुरालाई, आफ्नो पार्टीको उम्मेदवारलाई हराउने कुरालाई जुन गर्वका साथ केही साथीहरूले महिमा मण्डन गरिरहनु भएको छ, अब ती साथीहरू फर्किनु भयो भने राम्रो त राम्रै हुन्छ, तर ती कुराहरू र पार्टीको एकताको हाम्रो प्रयासका बीचमा अथवा त्यो चाहनाका बीचमा कहीँ कतै पनि तालमेल मिल्दैन।
आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेटसँगै लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभा सदस्यको चुनावका बारेमा छलफल गर्ने स्थायी कमिटि बैठकको एजेन्डाका रूपमा रहेका छन्। लुम्बिनी प्रदेशमा भएको चुनावमा आफ्नै उम्मेद्वारलाई मतदान नगरेर अन्तर्घात भएको एमाले निष्कर्ष निकालिसकेको छ। अन्तर्घात गर्नेहरूलाई कारबाही गर्ने विषयमा समेत एमाले स्थायी कमिटि बैठकमा छलफल गर्ने तयारी छ। तर बैठकको मिति तय गरेर स्थगित भएपछि भने एमाले विवाद तत्काल समाधान नहुने र विभाजनको बाटोमा अघि बढ्न सक्ने आशंका गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।